धनगढीमा भेला भएका यातायात र सडक सम्बद्ध सरोकारवालाहरूले सडक दुर्घटना न्यूनीकरण नहुनुमा एकले अर्कालाई दोषारोपण गरेका छन्। संयुक्त रूपमा आयोजना गरेको दुर्घटना न्यूनीकरणमा सरोकारवालाहरूको भूमिका विषयक प्रशिक्षण कार्यक्रममा दुई पक्षबीच जुहारी नै चल्यो।
अनि उहाँलाई पार्टीको नेता हुने उहाँलाई ठुलो स्कोप रहेछ, जसको कारण यही हो।
यसमा हामीले ट्राफिकको इनिसिएटरलाई क्लास दिउँछ, यो ड्राइभ चालकहरू चालक सहचालकहरूका लागि।
यो बेलामा अरू कसले कुरा बुझेन भने यातायात मजदुरलाई चाहिँ यो बिचमा आउनुपर्छ भन्ने लाग्यो।
र यो एउटा प्रयास हो यो मध्ये। र त्यसमा जनचेतना कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ र ट्राफिकलाई प्रशिक्षण गर्ने कार्यक्रमहरू पनि हाम्रो अब आउँदो 18 गते, यही 18 गतेदेखि छ।
उहाँहरू आउनुभयो, घोषणा गर्नुभयो, हिँड्नुभयो। मेची महाकाल हिँड्नुभयो। सबै कुरा हामीले विज्ञप्तिमा
प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार रजौरेले सुदूरपश्चिम प्रदेशमा 76% सवारी दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको तथ्याङ्क प्रस्तुत गरे। उनका अनुसार नेपालमा हुने सवारी दुर्घटनामध्ये 74% चालकको लापरवाहीका कारण हुने गरेका छन् भने तीव्र गतिका कारण 16% दुर्घटना हुने गरेका छन्। तर यातायात मजदुर संगठन भने ट्राफिक प्रहरीको दाबी स्वीकार गर्ने पक्षमा छैन।
त्यसको निरीक्षण, त्यसको अनुगमन, त्यसको सर्वेलेन्स गर्ने काम कसको हो? त्यो पनि के हामी चालक सहचालकहरूको हो त? सायद होइन। त्यसकारण मैले आरोप लगाएको होइन, अहिलेको हाम्रो बनोट त्यस्तो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सुदूरपश्चिम संयोजक टेकराज जोशीले यातायात दुर्घटना हुनुमा चालकहरू मात्रै दोषी नभएर सवारी धनी पनि जिम्मेवार रहेको बताए। उनले सवारी धनीले चालकसँग राम्रो व्यवहार नगर्ने र सवारी साधनलाई मर्मत नगर्ने, अनुभवी चालक नराख्ने गर्नाले दुर्घटना हुने गरेको बताए।
सवारी धनीहरूले पनि सवारी चालक अनुमति पत्र प्राप्त भएका व्यक्तिहरूलाई मात्र गाडी सञ्चालन गर्न दिई र त्यस क्षेत्रका सवारी चालकहरूलाई जिम्मेवार बनाइकन गाडीहरू सञ्चालन गर्न गइरह्यो भने अवश्य पनि यस क्षेत्रको दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
सवारी दुर्घटनालाई कम गर्ने पहिलो उपाय भनेकै सडक सुरक्षा हो। ट्राफिक नियमको पूर्ण पालना, संवेदनशीलता र सडकको गुणस्तर यी सबै पक्ष जिम्मेवार छन्। एकले अर्कालाई दोषारोपण गर्ने र गल्ती स्वीकार नगर्ने परिपाटी गलत हो। कैलालीबाट तेज बोहराको रिपोर्ट।